सामाजिक न्याय र समानता प्राप्तिका लागि आजको यो ऐतिहासिक कार्यक्रममा पाल्नुभएका माननीय सांसदज्यूहरू, विभिन्न क्षेत्र र विभिन्न लडाईँमा संलग्न हुँदै आउनुभएका तपाईँ योद्धा साथीहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ र करोडौँ आदिवासी लगायत उत्पीडित नेपाली जनताको तर्फबाट स्वीकार्नुहोस् जुझारु अभिवादन। सर्वप्रथम नेपाल सरकार र लोकसेवा आयोगलाई म सम्पूर्ण उत्पीडित जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। जहाँसम्म लाग्छ नेपालका शासकहरूले मधेसी जनता, आदिवासी जनता, दलित जनता, अपाङ्ग जनता, उत्पीडित क्षेत्रका जनता, महिला जनता, मुस्लिम जनताहरूलाई कहिले पनि एक ठाउँमा आउन दिँदैन थियो। तर आज यो साझा अधिकारलाई, साझा सवाललाई नेपाल सरकार र लोकसेवा आयोगले जबरजस्त मेटाइदिएको कारणले आज उत्पीडित जनताहरू हामी एउटा मोर्चामा आएर लड्ने मौका दिएकोमा म नेपाल सरकार र लोकसेवा आयोगलाई म धन्यवाद दिन चाहन्छु। साथै नेपाल देश र नेपालको राज्य व्यवस्था र नेपालको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई बचाउका लागि एक ठाउँमा आउन तपाईँ सफल नेपाली जनताहरूलाई म हार्दिक बधाई दिँदै आगामी दिनमा सम्पूर्ण नेपाली जनताले चाहेको शासन व्यवस्था र संविधान चाहिँ निर्माण नगर्दासम्म र नेपाली जनता र देशले कल्पेको सपना पुरा नगर्दासम्म लडाइँ जारी रहोस् है, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो आन्दोलन, हाम्रो विरोध कुनै जात विशेषको विरुद्धमा होइन, कुनै राजनीतिक पार्टी विशेषको विरुद्धमा होइन, मात्रै नेपाली जनताको बलिदानद्वारा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले जारी गरेको संविधानले दिएका अधिकारको रक्षाका लागि हाम्रो आन्दोलन हो। त्यस कारणले आज लोकसेवा आयोगले, नेपाल सरकारका सम्बन्धित निकायले संविधानले दिएको अधिकार आरक्षण र समावेशीको नीतिलाई पन्छाएर, मेटाएर, खोसेर सरकारी कर्मचारी भर्नाको लागि विज्ञापन निकालेकोमा हाम्रो आपत्ति हो। त्यस कारणले संविधानले दिएको समावेशी र आरक्षणको नीति र व्यवस्थालाई बरखिलाफ गर्नु भनेको नेपालको जारी संविधान 2072लाई इन्कार गर्नु हो, बरखिलाफ गर्नु हो। नेपालको जारी संविधानलाई बरखिलाफ गर्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विघटन गर्नु हो। त्यस कारणले हाम्रो आन्दोलन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाका लागि हो। नेपालको इतिहासमा स्थापित नेपाली जनताले लडेर स्थापित गरेका समानुपातिक समावेशीको मुद्दालाई रक्षा गर्नका लागि हो। धर्मनिरपेक्षताको मुद्दालाई रक्षा गर्नको लागि हो। समानता र सामाजिक न्यायको मुद्दालाई स्थापित गर्नका लागि हो। त्यसो भएको कारणले यो मुद्दा, यो सवाल, यो अभियान, यो आन्दोलन, यो लडाईँ नेपालको जारी संविधानको घेराभित्र रहेर हामीले अगाडि बढाएका छौँ। त्यसैले जुनसुकै पार्टीका जुनसुकै नेता, लोकसेवा आयोग या राज्य चलाउने कुनै पनि हाम्रा महाशयहरूले संविधानले दिएका अधिकारलाई बरखिलाफ गरेर जाने हो भने तपाईहरूलाई शासन व्यवस्था चलाउने अधिकार छैन। यदि जबरजस्त यो ढङ्गले जाने हो भने जनताले त गुमाउन केही पनि छैन। एक बारको चोला एउटा थोत्रो ज्यान बाहेक गुमाउन हामीसँग केही पनि छैन। म फेरि भन्न चाहन्छु, हिजो नेपालको राजतन्त्रलाई फ्याँक्नको लागि र गणतन्त्र नेपाल स्थापनाका लागि नेपालको ऐतिहासिक बस्ती, आदिवासीहरूका ऐतिहासिक बस्ती मगरातमा फायर खुलेको कुरा चाहिँ नबिर्सनु। मगरातमा आजको दिनसम्म मगरातमा उठेका बन्दुकहरू किन सुत्न मान्दैनन् भनेर हामीलाई चासो थियो, जिज्ञासा थियो। त्यसको मतलब नेपालमा श्रीपेश सहितका राजाहरू दले पनि श्रीपेश बिनाका राजाहरू जिउँदै छन् है भन्ने कारणले त्यो बन्दुकहरू सुत्न नमानेका रहेछन्। यदि संविधानले दिएका अधिकारहरूलाई समेत, संविधानले गरेका व्यवस्थालाई समेत लागू नगर्ने हो भने त्यो बन्दुकहरू उठेर फेरि पनि सडकमा आए भने, बस्ती बस्ती चाहिँ तपाईँको चार्न लाए भने, शासकहरूका घर दैलोमा चाहिँ तपाईँको बास बस्न आए भने त्यो जिम्मेवार नेपालका राजनीतिक दल र नेपाल सरकार हुनुपर्नेछ। त्यसैले हामी फेरि अनुरोध गर्न चाहन्छौँ, लोकसेवा आयोगले जो असंवैधानिक काम अथवा कदम चालेको छ यसलाई नेपाल सरकार र नेपालका जिम्मेवार दलहरूले, नेताहरूले समयमा सच्याउनुहोस्, होइन भने त्यसको विरुद्धमा नेपाली जनताले अन्तिम प्रतिवाद गर्न बाध्य हुनेछन्। यसको जिम्मेवारी नेपाल सरकार र नेपालका जिम्मेवार दलहरू हुनुपर्नेछ। यो देशमा सत्ताधारी दलहरू जसले यो देशमा नेपाली जनताका छोराछोरीले हजारौंले बलिदान दिएर चाहिँ स्थापित गरेको राजनीतिक शक्ति हो, यो शासन व्यवस्था हो, यो परिवर्तन हो। त्यस कारणले परिवर्तन र हिजोका क्रान्ति आन्दोलनसँग गरेका सहमति अनुसार तपाईहरूलाई अगाडि बढ्न हामी अनुरोध गर्न चाहन्छौँ। त्यो सँगै यो देशको जिम्मेवार प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बिउजेको छ या सुतिरहेको छ हामी भन्न चाहन्छौँ। यो देशमा यदि प्रतिपक्ष दल छ भने उत्पीडित जनताहरूले आवाज उठाउँदाखेरि प्रतिपक्ष दलको आवाज किन आउँदैन, यो चासोको विषय बनिरहेको छ। त्यस कारणले जहाँसम्म लाग्छ आज यो देशमा प्रतिपक्ष कोही पनि छैनन्, त्यो प्रतिपक्ष शक्ति र मोर्चा सम्हाल्ने भनेका आदिवासी जनताहरू, मधेसी जनताहरू, दलित जनताहरू, मुस्लिम जनताहरू, अपाङ्ग जनताहरू, उत्पीडित दुखी गरिब बाहुन क्षेत्री जनताहरू हुन् भन्ने कुरो नेपाली जनताले बुझ्न जरुरी छ भन्ने कुरो पनि हामी अपिल गर्न चाहन्छौँ। त्यसै गरी म सम्पूर्ण उपस्थित न्यायप्रेमी समानता र सामाजिक न्यायका लागि नेपाल देश र नेपालको परिवर्तनलाई अझ चाहिँ नयाँ उचाइमा लानुपर्छ भन्ने चिन्ता गर्ने जुन योद्धा साथीलाई म भन्न चाहन्छु, नेपाली जनताले लडाइँ नलडेर आफ्नो अधिकार प्राप्त गरेको कुनै इतिहास छैन। त्यसकारणले आज खोज्दै गरेका अधिकारहरूलाई रक्षा गर्नका लागि, यो संविधानले नदिएका थप अधिकारहरूलाई प्राप्ति गर्नका लागि हाम्रो विकल्प भनेको आन्दोलन हो। आन्दोलनले अझै चाहिँ मानेन भने लडाइँ हो, लडाइँले पनि मानेन भने अन्तिम भनेको भिडन्तै हो। त्यसकारणले भिडन्त गर्न नपरोस् हामी यो अपिल गर्न चाहन्छौँ। र सायद हामीलाई लाग्छ सम्मानित अदालतले समेत नेपालको संविधानलाई, संविधानको मर्मलाई, संविधानले दिएका जुन अधिकार र गरेका व्यवस्थालाई ससम्मान हिसाबले स्थापित गर्नको लागि जनताको पक्षमा चाहिँ न्यायपूर्ण फैसला गर्नेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। र यदि जनताको पक्षमा अन्यायपूर्ण फैसला भयो भने त्यो नेपाली जनता र नेपाल देशको लागि दुर्भाग्य हुनेछ। त्यसैले हामी यो देशमा दुर्भाग्य थालनी गर्न चाहन्नौँ। हामी चाहन्छौँ यो देश स्थापित गर्नका लागि सम्पूर्ण मानव जाति जो जो नेपाल माटोमा बसोबास गरेका छन् त्यो सबैको रगत र पसिना खर्चेको छ। त्यस कारणले हिजोका पुराना शासन व्यवस्था, हिजो ज्ञानेन्द्र दाईसम्मले चलाएका शासन व्यवस्थाले हामीलाई विभेद गर्यो, त्यसमा हाम्रो गुनासो छैन। तर आजको जनताको छोराछोरीले आफ्नो शासन व्यवस्था आफै चलाउने शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा समेत हरेक खाले विभेदहरू, उत्पीडनहरू जिउँदै रहन्छ भने यसको उपचार भनेको भिडन्तै हो। यसको उपचार भनेको जनता र शासकहरूको बिचमा आम्ने सामने हिसाब किताब नै हो। त्यो हिसाब किताब गर्ने तहसम्म नपुगोस् भन्ने हामी चाहन्छौँ। अब हाम्रो देशलाई सबै मिलेर चाहिँ समृद्ध बनाउन जरुरी छ। नेपाली जनता शान्तिपूर्ण ढङ्गले बस्न बाँच्न जरुरी छ, तर सबै जनताको आफ्नो पहिचान र अधिकारलाई राज्यले सम्मान गर्न जरुरी छ। त्यसैले शासकहरूले देश भन्नाले माटो मात्रै हो भन्ने नबुझुन्।
देश बन्नाले यो मुलुकलाई हैसियत दिने नेपाली जनता पनि हुन् भन्ने कुरो नबिर्सिनु। नेपाली जनता भनेको आफ्नो अधिकार पहिचान सहित यो देशमा चाहिँ आत्मसम्मान सहित उभिएका नेपाली नागरिक भन्ने बुझ्न जरुरी छ भन्ने कुरो राख्दै, जबसम्म लोकसेवा आयोगले गरेका जुन असंवैधानिक कदम, जुन संविधानले दिएका मापदण्ड अथवा अधिकारभन्दा विपरीत कदमलाई चाहिँ जबसम्म सच्याइँदैन र आदिवासी लगायत सम्पूर्ण नेपाली जनताका थप अधिकारहरू चाहिँ राज्य र दलहरूले स्थापित गर्न अथवा सम्बोधन गर्न चाहँदैनन्, गर्दैनन्, तबसम्म हाम्रो आन्दोलन